हो के, दार्जिलिङको हो। अनि उनीहरूले दार्जिलिङे मोमो बनाउँथ्यो अनि हामी चिकन मोमो खान्थ्यौँ त त्यहाँ। याद गर्नु त, ठ्याक्कै सेम टेस्ट के यो। तपाईँ चाहिँ बुढो हो, म बुढी हो। यङहरूले खान सक्दैन त।
सक्छ। कहाँको हो? कहाँ खाएको याद हुन्छ?
हुन्छ, हेर्दा मान्छे ठुलो, खानु चाहिँ धेरै नसक्ने। मैले धेरै खाएँ होला। म त अब सुत्छु, भाँडासाँडाहरू सबै धुनु होला है। हेलो, नमस्ते सबैजनालाई। स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। मैले चाहिँ धेरै समयपछि अर्को नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेको छु। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि हामी दुवैजना आरामै छौँ। आज चाहिँ मैले मोमो यहाँ कति 80वटा मोमो छ, 80वटा भन्दा अझै बढी छ है। हुन चाहिँ मैले चाहिँ 100वटा मोमो लिन लागेको थिएँ, अनि हाम्रो चाहिँ अलिकति ठाउँ सानो भएकोले गर्दाखेरि त्यो सम्भवै भएन। अनि त्यही भएर यहाँ बोलमा पनि मैले यस्तो खाँदी खाँदी मोमो हालेको छु। आज चाहिँ हामी बुढाबुढी मोमो मुकबाङको लागि आइराखेको छौँ। ल हेरेर, हाम्रो भिडियो हेरेर इन्जोय गर्नु होला है त। सुरु गरौँ ल। कहाँ ल चिसोबाट चियर्स। अब तातो तातो मोमो खायौँ है त हामी चाहिँ गाइज। अलिक सेलायो के हो? चेस चेस गरौँ। ए होइन होइन, पहिला यस्तो गर्ने अनि यस्तो गर्ने होइन। अनि फर्स्ट बाइट गाइज, चेयर्स। सुरु गरिदिउँ है। भोक पनि एकदम लागेको छ है। मोमो कस्तो छ?
मिठो छ।
मोमो एकदम मिठो छ है। घरमै बनाएको चिकन मोमो हो यो। एकदम मिठो छ। यसलाई मेहनत पनि धेरै लागेको छ। एकदम मिठो छ मोमो। अचार पनि स्पेसल छ है। टिमुर हालेर। यो चाहिँ दार्जिलिङ स्टाइलको मोमो है गाइज।
म चाहिँ बोल्दैन है, लास्टै भोक लागेको छ।
हजुर, लास्टै भोक लागेको छ, नबोल्ने। यो मोमो धेरै खान सकिन्छ नि है। यसमा धेरै स्पाइस छैन, चिल्लो पनि खासै छैन। चिकन मोमो त्यस पनि चिल्लो हुँदैन। धेरै खान सकिन्छ है।
सकिन्छ।
अनि तपाईँलाई यो मोमो खाँदाखेरि हामी यस्तो मोमो पहिला पहिला कहाँ खान्थ्यौँ याद गर्नु त? थाहै छैन। तपाईँ यस्तो सानोतिनो कुरा याद गर्ने मान्छे होइन होइन। तर मलाई चाहिँ यो दार्जिलिङे मोमो खाँदाखेरि जहिले याद आउँछ। पख्ने म यो खाइसकेपछि हुन्छ।
कहाँको हो? कहाँ खाएको याद हुन्छ?
यो दार्जिलिङ मोमो हामीले कहाँ खान्थ्यौँ? तपाईँले भन्यो भने ए ए भन्नुहुन्छ। पहिला पहिला नि हाम्रो सुरु सुरु मलाई पढ्दाखेरि मलाई तपाईँ लोकन्थली भेट्न आउनुहुन्न थियो त। अन्त चोकेमा त्यो एउटा के अरे अन्डरग्राउन्डमा एउटा रेस्टुरेन्ट थिएन, उनीहरू दार्जिलिङको हो के, दार्जिलिङको हो। अनि उनीहरूले दार्जिलिङे मोमो बनाउँथ्यो अनि हामी चिकन मोमो खान्थ्यौँ त त्यहाँ। याद गर्नु त, ठ्याक्कै सेम टेस्ट के यो।
कम स्पाइसी।
एकदम मिठो दार्जिलिङे मोमो एकदम मिठो हुन्छ है। यो मोमो खान थालिसकेपछि चाहिँ अर्को मोमो खासै मिठो नलाग्ने। मोमो चाहिँ मिठो पकाउँछु कि है, अरू चाहिँ खासै मिठो पकाउनु आउँदैन। चाउमिन पनि मिठो पकाउँछु, मोमो चाहिँ म एकदम मिठो पकाउँछु है, साँच्चै हो।
अरूले मोमो पकायो भने साँच्चै मलाई चित्त बुझ्दैन। घरमा चाहिँ आफूले पकाएको मिठो। सेलाउनु लागेको है, तर मिठो। ओके छ। हामीले ल्याउनु पर्ने सानो है त्यो राख्नु। साह्रै मिठो छ है, प्लस खानु फटाफट लेखिरहेको रहेछ।
अचारको भाँडो त ठुलो भएछ।
ठिक छ। यता चाहियो नि। मोमो त जति भने पनि छ है। तपाईँलाई छले होला कि मैले? छैन। आज चाहिँ मुकबाङ मात्रै भयो। हामी अर्को भिडियो चाहिँ च्यालेन्ज ल्याउने, च्यालेन्ज गर्ने भिडियो ल्याउनुपर्छ ल।
ल।
पिरो पनि बढी हालेछु अचारमा। छोरा मान्छे त खानुलाई मात्रै ठिक्क हो कि है, मिलाउनु पनि नजान्ने। यहाँ सकेपछि त हाल्नुपर्छ भनेर थाहा पाउनु न। तातो मोमो आयो। न त लाटाले पापा हेरे जस्तो भइहाल्यो नि, नबोली खाएको खाएकै लाटाले खाए जस्तो।
त्यो बोल न।
अरू बेला त त्यतिकै नबोल्ने मान्छे है। तपाईँहरू मैले भिडियो बनाएँ भने सबैले मन पराइदिनुहुन्छ नि त। तर हाम्रो यो च्यानलमा चाहिँ फर्स्ट भिडियो है हामी दुईजना बुढाबुढीको। तातो मोमो आएछ। अलिकति टिमुर बढी भयो कि के अचारमा है, तर ठिक छ। मुकबाङ मात्रै गऱ्यो भने चाहिँ यसरी स्वाद लिई खान पाइन्छ नि त। अब च्यालेन्जमा चाहिँ च्यालेन्जको धुन हुन्छ, अनि त्यो स्वाद नै लिन पाइँदैन, स्वाद कस्तो थियो के थियो केही थाहा हुँदैन कि। त्यही भएर आज चाहिँ मुकबाङ नै गरेको। अब नेक्स्ट भिडियोहरू चाहिँ च्यालेन्जको ल्याउनुपर्छ है, पनिसमेन्टवाला। तपाईँ हार्यो भने चाहिँ नाच्नु लाउने।
अलिकति त हाँस्नु न हौ, कस्तो हाँस्दा पनि नहाँसेको छ। पुग्यो? अँ म त मान्दिनँ, म यत्रो कहाँ खाइसक्छु। हारुवा खानुपर्छ खानु।
पुगेन।
कहाँ त्यसो भन्नु, यति त सक्नुपर्छ। के भन्छ अरे, च्यालेन्ज गरेको भए नि म स्योर जित्थेँ, मान्छे सानो भए पनि। गिभअप गरेकै हो।
पुग्यो ल।
पुग्यो? नसक्ने? अनि कसरी खान्छ त त्यो सानो सानो फुच्चीहरूले सय सयवटा मोमो? तर त मोमो त सानै हुन्छ उनीहरूको, तिनवटा त मोमो एकै गाँस लगाउँछ। अनि
यङहरूले खान्छ कि खान सक्छ।
अनि तपाईँ चाहिँ बुढो हो, म पनि बुढी। यङहरूले खान सक्दैन झन्।
सक्छ।
होला होला। तर तपाईँ खाना पनि पहिलेदेखि खासै धेरै खाने होइन नि त। 2 4 6, 2 4 6 8 10वटा, 30वटा जति खायौँ होला है हामीले, होइन?
ल म उठेँ है।
कहाँ हुन्छ, सँगै उठ्नुपर्छ कि।
ल।
कस्तो मान्छे छ यस्तो अनौठो है। दुईजना सँगै बसेर मुकबाङ गरिरहेको छ, भिडियो बनाइरहेको छ, अनि एक्लै उठेर तपाईँ जाने, अनि लास्टसम्म चाहिँ म एक्लै बस्नु। कस्तो अचम्म अचम्म मान्छेहरू पनि हुन्छ हौ। मैले नि गिभअप गरेँ। बुढाले पनि साथ नदिएपछि के सक्नु र होइन?
छैन नि।
झन् मेरो सानो पेट यहाँ कस्तो पट्किन लागिसक्यो।
आधी अचार खायौँ।
साथीहरू हामीले त मोमो खाइ पनि सकेनौँ है, खान एकदम गाह्रो छ। मिठो छ नि त मोमो फेरि, अनि घरमै बनाएको अलिक ठुलो ठुलो पनि छ। अनि त्यही भएर हामीले चाहिँ 80-85वटा कतिवटा मोमो थियो त्यो पनि खाइसक्यौँ न। अनि अब हेर्दाको डाल ढिँडोको काल भनेको यस्तै हुन्छ, हेर्दा मान्छे ठुलो, खानु चाहिँ धेरै नसक्ने। मैले धेरै खाएँ होला। म त अब सुत्छु, भाँडासाँडाहरू सबै धुनु होला है। हाम्रो भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गर्नु होला। हाम्रो अबको भिडियोहरू पनि हेर्न मन यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई हेर्न मन छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै
भन्छु हस् त नमस्ते।
मलाई हेरेर होइन, उता हेरेर हस् त नमस्ते गर्नुपर्छ।
ल ल ल ल ल तिमीले भन न त्यो तिमीले बनाएको ब्लगमा नि।
छिटो यता नमस्ते गरिहाल्नु छिटो। ल साथीहरू बाई बाई,
म चाहिँ नमस्ते पर्दैन है, नमस्ते चाहिँ त्यो पर्दैन।
बाई बाई, नमस्ते।